दर्शक नमस्कार, तपाईँ हेर्नुहुन्छ नेपाल रैबार। दर्शक अहिले म टिचिङ हस्पिटलमा छु, तपाईँले यो दृश्य देखाइराखेको छु। दर्शक योभन्दा अगाडि हामीले केही भिडियोहरू गराएका थियौँ जुन ब्लड क्यान्सरबाट ग्रसित व्यक्ति हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। उहाँका योभन्दा अगाडि हामीले केही भिडियो गराएका थियौँ र योभन्दा अगाडि उहाँलाई केही सहयोग पनि प्राप्त भएको थियो र आज चाहिँ झनै एउटा खुसीको कुरा पनि छ, उहाँलाई फेरि सहयोग प्राप्त भएको छ। जुन नेपाल आइडल सिजन 2 का विजेता रवि ओडले उहाँलाई रु 15,000 पनि सहयोग गर्नुभएको छ, तपाईँले भिडियोमा देख्न सक्नुहुन्छ। दर्शक रवि ओडले केही कुराहरू पनि बताउनु भएको छ। दर्शक उहाँको स्वास्थ्य शीघ्र लाभको कामना सँगसँगै उहाँले जुन रोग लागेको छ ब्लड क्यान्सर, त्यो चाँडै नै सन्चो होस् भनेर कामना पनि गर्नुभएको छ र हामी पनि कामना गर्न चाहन्छौँ उहाँको त्यो रोग चाँडै नै सन्चो होस् र सम्पूर्ण जहाँबाट जसरी सम्पूर्ण दर्शकले हेर्दै हुनुहुन्छ कृपया आफ्नो गच्छेले भए अनुसार आफ्नो क्षमता अनुसार सहयोग गरिदिनु हुन हामी पनि आग्रह गर्न चाहन्छौँ। रवि ओड र बिरामीसँग हामीले केही कुराकानी गरेका छौँ। तपाईँले थप जानकारी पाउनुको लागि कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई सम्मान स्वरूप सेयर गर्न चाहिँ नबिर्सिनुहोला।
हजुर, उहाँको बारेमा कसरी थाहा पाउनुभयो हजुरले?
मलाई चाहिँ हाम्रो रमेश दाइले भन्नुभयो होइन, हाम्रै उताको मान्छे सुदूरपश्चिमको कञ्चनपुरमा बस्नुहुन्छ, महेन्द्रनगरमा भन्नुभयो।
हजुर।
त्यसपछि म चाहिँ एकदमै बिजी भएँ यो पछिल्लो समयमा, एकदमै आफ्नो काम कार्य व्यस्तताका कारणले चाहिँ म चाहिँ आउन पाइनँ। तर आज पनि अब 2 दिनको लागि म काठमाडौँ आएको छु।
हजुर।
त्यो हिसाबमा चाहिँ आज टाइम निकालेर उहाँलाई भेट्न प्लस उहाँलाई केही सहयोग गर्न सक्छु कि भन्ने, जस्तै मैले केही बोलिदिँदाखेरि कसैले सहयोग गरिदिनुहुन्छ भने पक्कै पनि मैले त्यो बोल्नुपर्छ जस्तो मलाई लाग्छ। सो अब सबैजनाले जसरी भनौँ न उहाँ बिरामी हुनुहुन्छ, एक किसिमको बाँच्ने आश छ होइन, त्यो जुन डक्टरले भनिसक्नु भएको छ कि उहाँ बाँच्नुहुन्छ यदि पैसाको राम्रोसँग कलेक्सन भइदिएको भए बाँच्न सक्नुहुन्छ भन्नुभएको छ। मलाई लाग्यो अब ठिक छ, मैले गर्ने कुराहरू जसरी एउटा साथ सपोर्ट मैले पनि पाएको थिएँ होइन, त्यसरी साथ सपोर्ट उहाँलाई पनि गरिदिनु होला। र मैले अहिले म देख्दा धेरै अब त्यति सक्सेस मान्छे चाहिँ होइन, किनभने मेरो पनि आफ्नो आर्थिक स्थिति एकदमै कमजोर छ। तर त्यो आर्थिक स्थिति कमजोर भइरहँदाखेरि कसैले मैले पनि ती दुःख पीडाहरू भोगेको छु। मान्छे बिरामी हुँदाखेरि कस्तो कस्तो तनाव हुन्छ, त्यो आर्थिक अवस्था कमजोर हुँदाखेरि र कसरी मान्छेहरू पैसा बनाउने भन्नेतर्फ लाग्छ र कैयौँ मान्छेहरू त्यत्तिकै पनि मर्छ बिचरा, रुगाखोकी लागेर पनि मर्छ होइन। मैले अब म एक ठाउँमा पुगिसकेको छु होइन, तर मैले चाहिँ केही बोलिदिँदाखेरि केही राम्रो कलेक्सन केही पैसाहरू सबैले पठाइदिनुहुन्छ भने पक्कै पनि मैले त्यो बोल्नुपर्छ जस्तो मलाई लागेर चाहिँ मैले आज उहाँलाई केही पैसा चाहिँ सहयोग गर्छु, जसले उहाँलाई चाहिँ केही ब्लडहरू चाहिँ आओस् होइन। सकिन्छ जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ जुन चाहिँ ब्लड डोनेसन सम्बन्धी काम गर्नुहुने, उहाँले पनि आफ्नो तर्फबाट केही हामीले ब्लड दिन्छौँ होइन, त्यो ब्लडलाई चाहिँ उहाँको ब्लडसँग म्याच गरेर तपाईँहरूले पनि ब्लड दिन सक्नुहुन्छ, त्यसरी पनि सहयोग गर्न सक्नुहुन्छ। पैसै ठुलो कुरा होइन, ब्लड दिएर पनि यहाँ सहयोग हुनसक्छ, किनभने ब्लडको एकदमै आवश्यकता छ। सो जहाँ जो जसले हेरिराख्नु भएको छ होइन, उहाँले पनि जताबाट सक्नुहुन्छ, 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ ठुलो कुरा होइन, तर सानो सानो सहयोगले नै मान्छेहरू ठुलो सहयोग पाउँछ। आज मैले कति सहयोग गरेँ त्यो नगर्नुहोस्, तपाईँले कति गर्न सक्नुहुन्छ त्यसले चाहिँ त्यो चाहिँ गरिदिनु होला। तपाईँले 1000 2000 500 1000 रुपियाँ यति यसरी नै सहयोग गरेर उहाँको एकाउन्ट नम्बर हुन्छ होला, उहाँको एकाउन्टमा पठाइदिनु होला होइन। र सकिन्छ कसरी हुन्छ त्यसलाई चाहिँ तपाईँले आफ्नो तरिकाले क्याम्पेन स्टार्ट गरेर हुन्छ कि कसरी हुन्छ। यहाँ पनि सबैजना लागिराख्नु भएको छ, सबैजना दाजुभाइहरू सबैजना लागिराख्नु भएको छ यहीँ पनि, र हाम्रो उता सुदूरपश्चिममा पनि जति पनि मेला महोत्सव छ त्यहाँ पनि लागिराख्नु भएको छ सबैजना। मैले चाहिँ यति टाइम निकालेर मैले चाहिँ केही सहयोग गर्छु, धेरै त मसँग पनि छैन, म अब 10-15 हजार जति हुन्छ मेरो तर्फबाट है। अहिले मैले केही मेला महोत्सवहरूमा गएर केही पैसाहरू कलेक्सन गरेको छु, यो 15,000 चाहिँ मेरो तर्फबाट उहाँलाई म दिन चाहन्छु। र त्यसै गरी तपाईँहरूले पनि केही सहयोग गर्न सक्नुहुन्छ भने प्लिज गरिदिनु होला। मेरो तर्फबाट मैले भन्ने कुरा नै यही हो। सो यदि हामीले कसैको जीवन सानो सानो तरिकाले केही तरिकाले हामी बचाउन सक्छौँ भने किन नगर्ने, त्यसलाई चाहिँ हामी पक्कै पनि बचाउँ। सबैजनाले मिलेर गयो भने पक्कै पनि उहाँको जीवन हामीले राम्रो तरिकाले उहाँले अझै फेरि काम गरिरहेको देख्न सक्छौँ। म चाहन्छु उहाँले चाहिँ अझै पछि आउँदाखेरि चाहिँ ए ल उहाँले चाहिँ है काम उहाँले चाहिँ राम्रो भयो भन्ने सुन्न पाइयोस्। यो चाहिँ म सबै समक्ष एकदमै त्यो आह्वान गर्न चाहन्छु। जुन किसिमले तपाईँले सपोर्ट गर्नुहुन्छ, त्यो चाहिँ एकदमै खाँचो छ उहाँलाई। सो सबैजनाले सकिन्छ जति सक्दो हुन्छ, मैले पनि अझै गर्नेछु, म आफ्नो तर्फबाट गर्नेछु, जसरी हुन्छ जे हुन्छ। केही सहयोगहरू मैले पनि धेरै सहयोग गर्न सक्दैन, किनभने म पनि त्यस्तै फ्यामिलीबाट आएको मान्छे हो। सो तपाईँहरूले जति सक्नुहुन्छ गर्नुहोला भन्न चाहन्छु। Thank you so much.
हुन्छ, पक्कै पनि हजुरको दुःखलाई आफ्नो दुःख सम्झेर आफूसँग जति छ सहयोग रकम लिएर आउनु भएको छ। के भन्न चाहनुहुन्छ हाम्रो रविजीलाई?
रविजीलाई धेरै धेरै धन्यवाद। उहाँले मेरो नयाँ जीवन बचाउनु भएकोमा उहाँलाई अनि पत्रकारहरू सबैलाई धेरै धेरै धन्यवाद। अझ पनि आर्थिक सहयोग होस् भनेर आशा गरेको छु।
हुन्छ, धन्यवाद। हजुरलाई गाह्रो भइरहेको छ। हुन्छ, ठिकै छ। रविजी यहाँसम्म आइदिनु भएको छ, सहयोग रकम पनि दिनुभयो।
एकदमै
भनौँ न हजुर पनि आफ्नो दुःख सँगसँगै उहाँको दुःखलाई पनि मेरै दुःख हो भनेर आउनु भएको छ। हजुरलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ हामी।
thank you so much सबैलाई। अब जति पनि छ होइन, सबैले चाहिँ एउटा कुरा अब केही कुरालाई पनि दुःख सम्झिँदाखेरि मलाई ती दुःखहरू याद आउँछन्, जस्तै पुराना दुःखहरू याद आउँछन् र किन अब त्यति त गरिदिउँ न भन्ने जस्तो चाहिँ मलाई लाग्छ। मैले धेरै ठाउँ चाहिँ गरिरहेको छु होइन, धेरै ठाउँ चाहिँ गरेको छु, तर कोही पनि सक्सेस भएको छैन। मलाई लाग्छ अब त्यो कुराले चाहिँ म चाहन्छु कि मैले गर्दा नि केही हुँदैन भन्यो भने त्यो अब फेरि किन गरिराख्नु जस्तो पनि लाग्छ मलाई। त्यसैले सकिन्छ तपाईँहरूले सहयोग गरिदिनु होला, सबैले मिलेर सहयोग गऱ्यो भने पक्कै पनि केही न केही हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। सो सबैले गरिदिनु होला भन्न चाहन्छु म।
हुन्छ, धन्यवाद।
Thank you.
हुन्छ, अथवा खाता नम्बर के छ खुलाइदिनुहोस् न हजुरले।
हजुर, खाता नम्बर छ, उहाँको छोराको खाता नम्बर छ, उहाँको चाहिँ अहिले खाता नम्बर छैन, त्यही भएर उहाँलाई यताउति जान गाह्रो पनि हुन्छ।
हजुर।
अनि त्यही भएर उहाँको छोराको खाता नम्बर राखेको छ।
हजुर, फोन नम्बर भनिदिनुहोस् न हजुरहरूको लागि, भनौँ न यो भिडियो हेरेर सहयोगको लागि फोन गर्नको लागि नम्बर भनिदिनुहोस् न एउटा हजुरहरूले।
फोनको लागि 9806461722 र अनि 9809472633। समस्या छ, ब्लड एबी पोजिटिभ हो। कसैसँग यो ब्लड म्याच खान गयो भने ब्लड डोनेसन गर्न चाहनुहुन्छ भने टिचिङमा या कुनै मेरो नम्बरमा सम्पर्क गरेर पनि म जहाँ भए पनि उहाँलाई यो ब्लडको लागि दिन सक्नुहुन्छ कि भनेर अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद हजुरलाई। हजुर, हेर्न हजुर बोल्न सक्नुहुन्छ हजुर थोरै?
मेरो नाम हरिराम सेरालो।
हजुर हुन्छ, ठिकै छ। उहाँलाई गाह्रो हुन्छ जस्तो चाहिँ बोल्न, हजुरले नाम भनिदिनुहोस् न उहाँको।
हजुर नमस्ते। बिमारीको नाम हरिराम सेरालो विश्वकर्मा हो।
हजुर।
उहाँ महेन्द्रनगर कञ्चनपुर वडा नम्बर 5बाट हो। उहाँ ब्लड क्यान्सरको बिरामी हुनुहुन्छ। उहाँलाई अहिले 2 महिना जति, लगभग 2 महिना जति भइसक्यो उहाँलाई ब्लड क्यान्सर भएको।
हजुर, भने पछाडि यो टिचिङ हस्पिटलमा कति समयदेखि हुनुहुन्छ उहाँ?
टिचिङमा 1-1.5 महिना भइसक्यो टिचिङमा।
हजुर, भने पछाडि उहाँको परिवारमा को को हुनुहुन्छ अहिले?
उहाँको परिवारमा दाइ अनि भाउजू अनि 4जना बच्चाहरू हुनुहुन्छ, एक छोरा 3जना छोरीहरू हुनुहुन्छ।
हजुर, भनेपछि छोराछोरी पनि हुनुहुन्छ, उहाँको श्रीमती पनि हुनुहुन्छ साथमा?
हजुर हजुर, साथमा हुनुहुन्छ भन्नाले अहिले गाउँ जानुभएको छ, पैसा आर्थिक समस्याले गर्दा समस्या परेकोले अनि केही आर्थिक पैसाहरू जुटाउनु भनेर गाउँ जानुभएको छ।
हजुर, हजुर चाहिँ को हुनुहुन्छ उहाँको?
म उहाँको आफ्नै भाइ हो।
हजुर, आफ्नै भाइ हुनुहुन्छ।
हजुर
उहाँ भनौँ न 2 महिना भयो यो टिचिङ हस्पिटलमा भर्ना हुनुभएको भन्नुभयो।
हजुर।
योभन्दा अगाडि केही रोगहरू लागेको थियो अथवा कुनै हस्पिटलबाट यता सिफ्ट हुनुभएको हो कि 2 महिना भर्खर मात्रै सुरुमै उहाँ यहाँ हुनुहुन्छ?
उहाँलाई कुनै पुरानो त्यस्तो रोग त थिएन। अनि पहिला गाउँबाट आउँदाखेरि वीर हस्पिटलमा आएको थियो। वीर हस्पिटलमा यो रोग पत्ता लागिसकेपछि वीर हस्पिटलले टिचिङको लागि रिफर गर्नुभयो अनि टिचिङमा आएको पनि 1.5 महिना जति हुन आँट्यो।
हजुर, के भन्नुहुन्छ डाक्टरहरूले, उपचार हुन्छ हुँदैन, कति लाग्छ रकम खर्च?
डाक्टरले भन्नुभएको छ उपचार हुन्छ, लगभग 3-4 महिना यहाँ यसमै हस्पिटलमा बस्नुपर्छ अरे। अनि 20देखि 30 लाखसम्म हाराहारीमा उपचार खर्च चाहिँ लाग्छ भन्नुभयो।
हजुर, के बोलिदिनुहुन्छ हामीसँग? हुन्छ।
बोल्नु अलिक गाह्रो भइरहेको छ।
हजुर, गाह्रो भइरहेछ हजुरलाई। हुन्छ, त्यसो भए म उहाँलाई नै सोध्छु है त। हुन्छ।
छोराछोरी कति उमेरको हुनुहुन्छ उहाँको?
छोराछोरी उसरी सानो सानै छ भनौँ, मेरो हाइटमा बढे पनि सानो सानै हुनुहुन्छ उहाँ। छोरीहरू दुई छोरीहरू साथमा पढ्दै हुनुहुन्छ अनि एउटाले भर्खर एसएलसी कटाउनु भयो। अनि छोरोले पनि अब यही आर्थिक स्थितिले गर्दा पढाइमा समस्या आएर उहाँले पनि अहिले यतै हुनुहुन्छ हुन त। अनि पढाइ पनि उहाँको रोकिसक्यो भनौँ।
हजुर, भनेपछि आर्थिक अभावको कारणले गर्दाखेरि पढ्न पनि सक्नु भएको छैन उहाँले।
हजुर।
हजुर, के गर्नुहुन्छ डाक्टरहरूले, कति जति लाग्छ उहाँको अपरेसन गर्नुपर्छ के भन्नुभएको छ?
अपरेसन भन्दा पनि अब ब्लड क्यान्सर हो, अब ब्लड त दिइरहनु पर्छ उहाँलाई। अनि त्यही खर्चको कुरा गर्दाखेरि 20देखि 30 लाखसम्म खर्च लाग्छ भन्नुभएको छ।
हजुर।
निको चाहिँ हुन्छ भन्नुभयो डाक्टर साहबले।
हजुर, भने पछाडि अहिले चाहिँ दैनिक उहाँलाई कति जति लाग्छ हस्पिटलमा खर्च?
दैनिक तपाईँको अब अस्ति किमो गर्दाखेरि किमो दिँदाखेरि सबभन्दा महँगो खर्च भनेको किमोमा लाग्ने रहेछ। अनि किमो दिँदाखेरि तपाईँ 25-30 हजार रुपियाँ किमोमा लाग्छ। अहिलेसम्म दुईवटा किमो लगाइसक्नुभयो।
हजुर, उहाँको घर चाहिँ कहाँ हो, पुर्ख्यौली घर?
पुर्खेली घर महेन्द्रनगर हो, डडेलधुरा हो। खासै डडेलधुरा हामीलाई पनि थाहा छैन, बाजेबाटै तल झरेको, अहिले तराईतिर महेन्द्रनगर कञ्चनपुर हो।
हजुर, के व्यवसाय गर्नुहुन्थ्यो हजुर उहाँ बिरामी हुनुभन्दा पहिला के गर्नुहुन्थ्यो उहाँले?
बिमारी हुनुभन्दा पहिला एउटा तराईतिर चल्ने एउटा टुकटुकी भन्छ नि, चार बाटो बाइटे बाटो चल्ने एउटा सानो तिन पाङ्ग्रे गाडी हो।
हजुर।
त्यही गाडी अब भाडामा लिएर यस्तै त्यही गाडीहरू चलाउनुहुन्थ्यो। चलाउँदा चलाउँदै यस्तो त्यो चलाएको पनि धेरै भएको थिएन, अब सामान्य कहिले के कहिले के गरेर गुजारा गरिरहनु भएको थियो। अनि त्यो चलाउँदा चलाउँदै अहिले यस्तो रोगले समातेर अनि अहिले यस्तो भएको छ।
हजुर, भने पछाडि अहिले चाहिँ 2 महिनादेखि टिचिङ हस्पिटलमै उहाँ बिरामीमै हुनुहुन्छ।
हजुर।
के छ उहाँलाई भनौँ न, हजुरहरूले योभन्दा अगाडि इन्टरभ्यूहरू दिनुभएको थियो मिडियामा?
हजुर, योभन्दा पहिला एउटा मिडियामा इन्टरभ्यू दिएको थियो, नेपाल रैबार भन्नेमा, उहाँले पनि धेरै सहयोग गरिदिनु भएको थियो।
हजुर, कति जति जुट्यो हजुरलाई सहयोग रकमहरू?
सहयोग रकमले अब अलिअलि जुटिरहेको छ भनौँ, एक लाख जति लगभग जुटिसक्यो होला।
हजुर, भने पछाडि उहाँलाई लाग्ने खर्च जुट्यो भनेदेखि उहाँको उपचार हुन्छ, उहाँ फेरि पहिलाकै अवस्थामा आउन सक्नुहुन्छ।
उपचार हुन्छ, आउनु सक्नुहुन्छ पहिलाकै अवस्थामा, डाक्टरले भनेअनुसार पहिलाकै अवस्थामा आउनु सक्नुहुन्छ।
हजुर, उहाँको भनौँ न मम्मी ड्याडी उहाँको हुनुहुन्छ आफ्नै?
मम्मी ड्याडी हुनुहुन्छ।
हजुर, उहाँहरू आउनु भएको छ, यतै हुनुहुन्छ कि उता गाउँमै हुनुहुन्छ?
मम्मी चाहिँ, मम्मीको अवस्था पनि त्यस्तै छ, उहाँ पनि मानसिक रोगी नै हुनुहुन्छ। अनि बुवा चाहिँ आउनु भएको छ, बुवा अहिले यतै कोठातिर बस्नु भएको छ।
हजुर, दाजुभाइ कतिजना हुनुहुन्छ उहाँको?
दाजुभाइ चारजना दाजुभाइ हो, उहाँ चाहिँ जेठै हो। अनि एकजना गाउँमै हुनुहुन्छ, त्यसपछि मभन्दा कान्छो चाहिँ इन्डियातिर हुनुहुन्छ।
हजुर, कस्तो सहयोग पाउनु भएको छ उहाँले आफ्नो दाजुभाइ दिदीबहिनी भनौँ न छिमेकीहरूबाट आउनुभयो होला पक्कै पनि बिरामी भन्ने सुने पछाडि?
उहाँले पनि अब आफू सक्दो सहयोग गरि नै रहनु भएको छ। अब सबैको अवस्था त्यस्तै छ, अब एउटै बुवाको चार छोरा हो भने त अब छोरा भए पनि अवस्था सबैको उस्तै छ। मेरै अवस्था भनौँ, अब उहाँलाई मैले यहाँ बसिरहेको छु भनेर बोलाएको, अनि त्यो बोलाउँदा बोलाउँदै मेरो पनि बुढीको अवस्था त्यस्तै भएर किडनीको समस्या छ बुढीलाई पनि, त्यही उपचार गर्दा म यहाँ बसेको थिएँ। उहाँलाई अलिकति सामान्य रोग हो कि भनेर बोलाए हो। अब अहिले बोलाएर यहाँ वीर हस्पिटलमा चेक जाँच गर्दाखेरि यस्तो रोग देखियो।
हजुर।
अनि अब म आफैलाई आफै पीडित छु भनौँ। अब हुन त मेरो आफ्नै दाइ हो, अब मैले पनि सकेको सहयोग गर्नु उचितै हो, सकेको सहयोग गर्थेँ।
हजुर।
अब आफ्नै अवस्था यस्तो छ, त्यही भएर मैले आफैले पनि सबै मिडियाहरूमा अनि कुनै सङ्घ संस्था व्यक्तिहरूलाई आग्रह गरेका छौँ, हुनसक्छ भने अब अलिकति सहयोग गरेर पनि दाइलाई नयाँ जीवन प्रदान गरिदिनु हुन अनुरोध गरिरहेको छु।
हजुर, पक्कै पनि सहयोगहरू योभन्दा अगाडि पनि अलिअलि पाउनु भएको रहेछ। यो भिडियो हेरेपछि पक्कै पनि आँखा नरसाउने कोही पनि हुनुहुन्न होला, यति दुःखदायी भनौँ न उहाँको पारिवारिक स्थिति, त्यहाँमाथि सन्तान, श्रीमती सबै हामीले बुझ्यौँ, हजुरले जानकारी गराइदिनु भयो। उहाँ त राम्ररी बोल्न सकिरहनु भएको छैन।
के छ हजुरलाई चाहिँ सबैजना दर्शकहरूले हेरिरहनु भएको छ हजुरको यो भिडियो, हजुर बिरामी हुनुहुन्छ भन्ने कुरा सबैले थाहा पाउनुहुन्छ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई चाहिँ हजुरले?
दर्शकहरूले सबैलाई म मेरो तर्फबाट पत्र पत्रिकाहरूलाई देश विदेशमा रहनु साथीहरूलाई सबैलाई मेरो नयाँ जीवन बचाइदिनु अनि जति सक्दो सहयोग गर्नु मेरो नयाँ जीवन। बोल्न गाह्रो भइरह्यो।
हुन्छ, ल हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, आज हामीसँग हजुरलाई सहयोग गर्न भनेर चाहिँ नेपाल आइडल सिजन 2 का विजेता रवि ओर्जी पनि आउनु भएको छ। थाहा छ हजुरलाई उहाँ आउनु भएको छ भनेर? थाहा छ है? हुन्छ, हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ है। हुन्छ, स्वागत छ हजुरलाई रविजी।
एकदमै धन्यवाद।